आज मिति 2082 साल फागुन महिनाको 24 गते पर्न गएको नारी दिवसको उपलक्ष्यमा यो बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा अध्ययनरत सम्पूर्ण प्रशिक्षार्थी बहिनीहरू र नेपाल तथा नेपाल बाहिर जति पनि दिदी बहिनीहरू, भाउजूहरू, आमाहरू, अन्टीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नारी दिवसको उपलक्ष्यमा हाम्रो तर्फबाट एकमुष्ट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हिजो मात्रै हुनुपर्ने साप्ताहिक परीक्षा हिजो केही निर्वाचनको गतिविधिले शनिबारको दिन कक्षा शुभारम्भ भएको थिएन। आजबाट मात्रै निरन्तर रूपमा 6 बजेदेखि कक्षा शुभारम्भ भइसकेको छ। तसर्थ हिजो हुनुपर्ने परीक्षालाई आज दिउँसो ठिक 3 बजे परीक्षा हुने भएको कारणले गर्दा भिडियो हेरेर साथ दिनुहुने यो कक्षा कोठाका उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आदरणीय प्रशिक्षक महानुभावहरू र यो कक्षा कोठामा उपस्थित हुन नसक्नुभएका प्रशिक्षक तथा प्रशिक्षार्थी महानुभावहरूमा 3 बजे परीक्षा हुने भएको कारणले गर्दा परीक्षा तोकिएको समयभन्दा आधी घन्टा अगावै उपस्थितका लागि हार्दिक अनुरोध गर्दछौँ। जसरी योभन्दा अघिल्लो पटक भइराखेको थियो सोही अनुसार हुनेछ। किन आज भयो भन्ने विषयको लागि शनिबार हिजो परीक्षा नभएको कारणले आज हुँदैछ, त्यो कुरालाई यहाँले अक्षरशः पालना गर्नुहोला। साथसाथै अबदेखि लगभग लगभग निरन्तर रूपमा करिब करिब नोटिस आइसकेपछि नोटिस आउनुको लागि भोलि पर्सि अथवा एक हप्ताभित्र जति बेला पनि आउन सक्छ। भोलि पढौँला पर्सि पढौँला भन्ने बेला छैन। अब परीक्षा नजिक नजिक आउँदैछ। तसर्थ नोटिस आइसकेपछि हाम्रो परीक्षा हप्ताको 2 पटक हुनेछ, मङ्गलबार र शनिबार हुनेछ। र यति बेला यो समयमा पनि नाम निकाल्न नसकेको कुनै पनि प्रशिक्षार्थी विद्यार्थी भाइ बहिनीहरूले यो जुनीमा अब नाम निकाल्न सक्नुहुनेछ। अर्को जुनीमा तपाईँ के हुनुहुन्छ थाहा छैन, कुकुर हुनुहुने कि बिरालो हुनुहुने कि बङ्गुर हुनुहुने कि पुतली हुनुहुने कि थाहा छैन। तर यो जुनीमा यसपालि नाम निकाल्न नसक्ने अब कुनै पनि जुनीमा नाम निकाल्न सक्नेवाला छैन। किन सर भन्ने लाग्छ भने यति लामो समयसम्म नेपाली सेनाले पर्खेको इतिहास अहिलेसम्म रेकर्डमा छैन। तर यो चुनावका कारणले गर्दाखेरि बिचमा कुनै चाडपर्व परेकै कारणले गर्दा रोकिएको थियो। यो सुवर्ण अवसर छ। तसर्थ यो अवसरलाई कुनै पनि विद्यार्थी महानुभावले नगुमाउनु हार्दिक अनुरोध गर्दछु। साथसाथै यति बेला पास गर्न नसकेका लागि अर्को पटक के हुन्छ भन्ने दिमाग पनि नराख्नु होला। मेडिकलमा फेल भएकाहरूको लागि, अन्तर्वार्तामा फेल भएकाहरूको लागि, अस्ति भर्खरै मात्रै बेरिङमा फेल भएका लागिहरूको लागि अर्को पटक सुरुवात हुन्छ। तर तपाईँहरूको लागि के हुन्छ भन्ने दिमागमा प्रश्नै नआओस्, किन तपाईँ एकै पटकमा सिद्ध्याउने मेलोमेसोमा तपाईँ गइसक्नु भएको छ। सो कुरालाई यहाँले मध्यनजर गर्नुहोला। भोलिबाट मात्रै हामीले जुन जुन सरहरूले जुन जुन कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप गरिराख्नु भएको छ सोही विषयलाई प्रशिक्षण गर्नको लागि अर्को सरहरू फेरिदिनु हुनेछ। तसर्थ यहाँहरू सम्पूर्ण विद्यार्थीलाई कोर्स सकिसकेको छ। भोलिबाट फेरि अर्को सर गइसके फेरि सुरुबाट नै कक्षा हुनेछ। तसर्थ यो अवसरलाई तपाईँले गुमाउनु भयो भने राम्रो हुने छैन। र अर्को कुरा, अब परीक्षा नजिकै गरेको अवस्थामा केही रुलहरू, केही नियमहरू हामीले पालना गर्नुपर्ने हुन्छ, जस अन्तर्गत हामी साधारण विद्यार्थी हुँदै होइनौँ, हामी नेपाली सेनाका विद्यार्थी हौँ। जहाँ अनुशासन हुन्छ त्यहाँ नेपाली सेना हुन्छ, जहाँ नेपाली सेना हुन्छ त्यहाँ देशको रक्षा हुन्छ। तसर्थ हामी अनुशासित भएन भने अगाडि बढ्न सक्दैनौँ। हेरिराखेको छु, यहाँहरूको अहिले पनि चेक गर्नुपर्छ, हातमा लामा लामा नङहरू छ, त्यो नङभित्र फोहोरहरू भरिएको छ, दारी आइराखेको छ मुखमा, कपालमा यति लामो कपाल छ टाउकोमा। त्यसले गर्दा भोलि आउँदाखेरि कुनै पनि विद्यार्थीहरू ठिक छ कपाल काट्नुको लागि पैसा भएन म मान्छु, तर नङ काट्नुको लागि त्यति धेरै पैसा लाग्दैन। लाग्छ र? लाग्दैन। होइन, म त नङ पाल्नु, नङमा पालिस लगाउने भने तपाईँ ब्युटी पार्लर खोल्नुहोस्। नेपाली सेनामै बन्ने हो भने नङ काटेको हुनुपर्छ, दारीलाई अलिअलि पत्तीले फालेको हुनुपर्दछ। त्यसले गर्दा भोलिको दिनमा क्लास आउनुभन्दा पहिला यो एसेम्बली हुने अवस्थामा नै भोलि तपाईँहरूको निरीक्षण हुनेछ स्वास्थ्य। अहिले हात देखाउने काम नगर्नु होला। त्यसले गर्दा मैले थाहा पाइनँ सर, एकचोटिलाई माफ गर्नु होला हजुर भन्नु म सक्दिनँ। सकभर कपाल, दारी र नङ अनिवार्य काट्नु। कुनै कारणले कपाल काट्नुको लागि 150 भएन भने पनि दारी काट्नुको लागि र नङ काट्नुको लागि त्यति धेरै रुपियाँ लाग्दैन, लाग्छ र लाग्दैन? तसर्थ भोलि हामीले निरीक्षण गर्नेछौँ। निरीक्षण गर्दाको अवस्थामा सर म त राम्रो हुन आउँदा यता किन पठाउनु भन्ने खालको कसैले पनि नगर्नु होला। त्यो निरीक्षण गर्छ तपाईँको बानी व्यवहार परिवर्तन भएन भने हजुरको अभिभावक चाहिँ समक्ष हामीले भन्नेछौँ, तपाईँको छोरालाई अथवा तपाईँको छोरीलाई, भान्जा भान्जीलाई हामीले सुधार्न सकेन हजुर, उहाँले अहिलेसम्म परिवर्तनको कुनै पनि रूपरेखा देखाउनुहुन्न भनेर भन्नेछौँ र सार्वजनिक पनि गर्नेछौँ। तसर्थ त्यसरी सार्वजनिक भइमाग्नुभन्दा पहिल्यै तपाईँले आफूलाई गाजामा आएका यिनी दारीहरू, नङहरू यिनलाई कसरी हुन्छ सरसफाइको बाटोलाई एक कदम अगाडि राख्नुहोला। र बाँकी तपाईँले कुनै पनि विद्यार्थीहरूको कक्षा कोठामा आइडी कार्ड चेक हुनेछ। आइडी कार्ड अनिवार्य रूपमा यहाँले लगाउनु होला। आइडी कार्डको डोरी अत्याधिक मात्रामा फोहोर भइरहेको छ। तपाईँले फोहोर भयो भने सर्ट धुनुहुन्छ, पैन्ट धुनुहुन्छ, लगाएका भित्रका भित्री वस्त्र धुनुहुन्छ, तर आइडी कार्डको डोरी कसैले पनि धुनु भएको छैन। आइडी कार्डलाई झिकेर डोरी धुने व्यवस्था पनि हुन्छ। त्यसले गर्दा आइडी कार्डको डोरी पुरानोलाई धुन मिल्ने हुन्छ, तर त्यसलाई फालेर नयाँ ल्याउने व्यवस्था भन्ने हुँदैन। तसर्थ यहाँले हर बखत सकारात्मक सोच र सरसफाइलाई अगाडि राख्नुभयो भने यहाँको भविष्य सुनिश्चित छ भन्ने कुराको व्यवहार पनि यहाँलाई जानकारी गराउन चाहन्छु। बाँकी यति बेलासम्म यहाँले राम्रै गरिराख्नु भएको छ, अझै पनि राम्रो गर्दै जानुहोला। तपाईँको अभिभावकले देख्नुभएको सपना, हामीले देखेको सपना र तपाईँले देखेको सपना छिट्टै साकार हुनेछ भन्ने कुरा पनि यही स्थानबाट उद्घोष गर्न चाहन्छु। र हाम्रो भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण विद्यार्थी कोही आउँदै गर्नुभएको छ भने छिटै आउनुहोला, किनकि पछि तपाईँको कोर्स सकियो भने फेरि पनि रिपिट नहुन पनि सक्छ, तर यो सुवर्ण अवसरमा तपाईँले यात्रा गर्दै गर्नुभएको छ भने अब त्यो यात्रा सुखद यात्राको पनि हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। र परीक्षाको दृष्टिकोणले अब कमजोर हुने विद्यार्थी एक चान्स मात्रै हामीले अर्को कक्षा कोठाको व्यवस्था गर्नेछौँ। पुनः फेरि कमजोर हुँदै गयो भने के हुन्छ सर भन्ने प्रयास यहाँले नगर्नु होला। 50 भन्दा तल ल्याउनेहरूको लागि हामीले अब तपाईँको आज गरेको परीक्षाको नतिजाको आधारमा छिट्टै ग्रुप विभाजन गर्छौँ। त्यो 50 भन्दा तल सधैँको सधैँ ल्याइराखेको भने पनि त्यो विद्यार्थी धेरै अगाडि बढ्न सक्दैन। हामीले यो बुझ्छौँ कि प्रशिक्षकको कारणले गर्दा 50 भन्दा तल ल्यायो भन्ने होइन, प्रशिक्षार्थीले नपढेको कारणले गर्दा, प्रशिक्षार्थी अनुशासनमा नबसेको कारणले गर्दाखेरि पनि त्यो विद्यार्थीले राम्रोसँग नम्बर ल्याउन सकेको छैन भन्ने कुरा पनि हामीले त्यही अनुसार महसुस गर्दै अगाडि बढाउँछौँ। र विद्यार्थीहरूले हर बखत जबसम्म शिक्षकप्रति आज्ञाकारी हुन सक्दैन, आफूलाई पढाउने गुरुप्रति आज्ञाकारी हुन सक्दैन, तबसम्म त्यो विद्यार्थीले सफलता प्राप्त गर्न सक्दैन। त्यो कुरालाई यहाँले ख्याल पुर्याउनु होला। बाँकी सकारात्मक सोच र सरसफाइ र सङ्घर्षलाई तिनवटा कुरालाई अगाडि बढाउनु भयो भने तपाईँको भविष्य सुनिश्चित हुनेछ भन्दै दिउँसो 3 बजे परीक्षा गर्नको लागि ठिक आधी घन्टा अगाडि उपस्थित भए हार्दिक अनुरोध गर्दै आज बिहानदेखि यति बेलासम्मका सम्पूर्ण कक्षाहरू यहीँ सकिएको बेहोरा जानकारी गराउँदै यहाँको सुखद यात्राको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।